आज यो पुस्तक विमोचन साथै डिकन अभिषेक कार्यक्रमका प्रमुख अतिथि डाक्टर सुन्दर थापाज्यू, साथै ड्यासमा आसीन सम्पूर्ण सङ्गतिहरू र मण्डलीहरूबाट प्रतिनिधित्व गर्नुहुने धर्मगुरुजनहरू र उपस्थित सम्पूर्ण आदरणीय पास्टरज्यूहरू, विश्वासीजनहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म तेज रोकाको तर्फबाट न्यानो अभिवादन साथै जय मसीह। आज मेरो लागि एउटा एकदमै गर्वको समय भएको छ। म एउटा आशिषित व्यक्तिको रूपमा पनि यहाँ खडा हुन पाएको छु। किन भन्दा मैले प्रभु यीशु ख्रीष्टको बारेमा सबैभन्दा पहिला सुन्ने र जीवनमा सबैभन्दा पहिला हात्तीछाप चप्पलको उपहार पाउने व्यक्ति पनि यहीँ हुनुहुन्छ भने मलाई ग्रहण गराएर साथसाथै पानीको बप्तिस्मा दिने व्यक्ति पनि यहीँनिर हुनुहुन्छ। साथसाथै आज म यहाँनिर एउटा पास्टरको परिचयबाट सम्बोधन गर्दै गर्दाखेरि मैले हुर्काएर बप्तिस्मा दिएको व्यक्तिहरू पनि यहीँभित्र हुनुहुन्छ भने अभिषेक दिएर सेवकाई गरिराख्नु भएको व्यक्ति पनि यहाँ हुनुहुन्छ। यस कारणले गर्दा पनि म एउटा प्रभुबाट साँच्चै नै चुनिएर आशिषित पाएको। कुनै बेला कसैले मलाई आमा टोकुवा भन्थे, कुनै बेला कसैले मलाई टुहुरा भन्थे, कसैले विभिन्न नाम दिन्थे, तर आज म ती सबै कुराहरूमाथि विजयी हुन पाएको छु। त्यो एउटै कारण हो, परमेश्वरको प्रेमबाट। अर्को कुरा चाहिँ यो पुस्तक जो हामीले भर्खरै विमोचन भइसकेको छ र समर्पण पनि भइसकेको छ र म आफैले पनि मेरो एमएको शोधपत्र लेख्दै गर्दाखेरि लेखेँ तर प्रकाशन गर्न सकिनँ। त्यसपछि मैले मेरो यो डिडी डक्टरको दीक्षान्तमा जाँदै गर्दा चेन्नाईमा मैले त्यसमा पनि एउटा पत्र लेखेँ, त्यो पनि मैले प्रकाशन गर्न सकेको छैन, त्यो अङ्ग्रेजीमा छ। त्यसपछि फेरि मैले यो डाक्टर अम्बेडकर जो भारतको संविधानको निर्माता भनेर चिनिन्छ, संविधान त्यो मस्यौदा समितिको उहाँ प्रमुख हुनुहुन्थ्यो, उहाँको एउटा अवार्ड जो पाउँदै गर्दा मैले त्यो सन्दर्भमा पनि एउटा पुस्तक लेखेको छु, त्यो पनि अङ्ग्रेजीमा छ, त्यो पनि मैले प्रकाशन गर्न सकेको छैन, विभिन्न व्यस्तता विभिन्न कारणहरूले गर्दाखेरि। तर जब यो क्रिसमसभन्दा अलि अगाडि नै यो लकडाउन अलि हल्का हुँदै गर्दाखेरि पास्टर डेभिड र मेरो प्राय कुरा भइरहन्छ अनि हामीले कुरा गर्दै गर्दा प्रार्थनाहरू बाँड्ने क्रममा उहाँले प्रार्थनाको विषय बाँड्नुभयो अनि त्यसपछि उहाँले यो पुस्तकको त्यो बारेमा केही कुरा लेख्नका लागि मलाई पढ्नलाई र पढ्न मात्र होइन त्यहाँको सम्पादन गर्नलाई पनि उहाँले भन्नुभयो। त्यही क्रममा चाहिँ मैले उहाँलाई भने, ठिक छ म यो लेखेर पठाउँछु, तर म आफैले कतिवटा कुराहरू अधुरो छ, गर्न सकेको छैन, प्रकाशन गर्नको लागि पनि हामी इस्टिमेट गरौँ र यसलाई अगाडि बढाउँ। तर यो हाम्रो लक्ष्य चाहिँ खास गरेर क्रिसमस अगाडि नै थियो उहाँको एनिभर्सरीको सन्दर्भ पारेर, तर हामी क्रिसमसमा एकदमै व्यस्त, कोरोनाको यो विभिन्न कारणहरूले गर्दाखेरि हामीले सकेनौँ। तर हामीले उहाँले अनुमति पनि दिनुभयो, हामी यसलाई क्रिसमस पछि भए पनि गर्न सक्छौँ, हतार छैन, हामी क्रिसमसहरू सकेर भन्ने कुरा भयो। अनि यसमा मलाई एउटा चासो चाहिँ के हो भने केही पनि होइन, यो एउटा व्यावसायिक हिसाबले पनि गरिएको छैन, किन हामी यो व्यवसायबाट हामीले केही गर्नु छैन। तर मुख्य कुरा चाहिँ हितोपदेश 11:25 जो हाम्रो गएको 2020 को एउटा थिम वचन पनि थियो, जसले अरूलाई उत्साह दिन्छ अथवा रिफ्रेस गराउँछ भन्ने छ, उत्साह दिन्छ, ऊ आफै पनि उत्साहित हुनेछ। त्योभन्दा अगाडि चाहिँ के भनेको छ, उद्धार मानिसको फलिफाप हुन्छ, उद्धार मानिसको फलिफा हुन्छ। मैले अघि नै यहाँनिर जोडेँ, यहाँ डाक्टर सुन्दर थापा हुनुहुन्छ जसले मलाई जीवनमा सबैभन्दा पहिला म सर्लाही जिल्लामा हुँदै गर्दा एउटा सानो केटा हुँदै गर्दाखेरि हात्तीछाप चप्पल किनेर उपहार दिएर सुरु गर्नुभएको थियो। त्यो उपहार कसको लागि किन्नु भएको थियो थाहा थिएन, मैले पुरै दिनभरि बोकेँ अनि राति उहाँलाई फिर्ता दिन जाँदाखेरि उहाँले मैले त बाबुकै लागि किनिदिया हो भन्नुभयो। मेरो लागि त्यो एउटा एकदमै अब ठुलो अब सरप्राइज भन्ने शब्द त्यतिखेर थाहा थिएन, अहिले थाहा भयो होइन, अनि त्यहाँबाट सिकेको हो। अनि मलाई बप्तिस्मा दिने यहाँनिर रेभरेन्ड कुमार गुरुङ पनि यहीँ हुनुहुन्छ, जसले मलाई पानीको बप्तिस्मा दिनुभयो काठमाडौँमा आएपछि। अनि ती सबै कुराहरूले मलाई के प्रेरणा दिइरहेको छ भन्दाखेरि म मेरो लागि होइन बोलाइएको, म मेरो लागि जिएको होइन, तर म परमेश्वरको राज्य र परमेश्वरले राज्यमा ल्याउन चाहनुभएका मानिसहरूको लागि हो। त्यसैले गर्दा मैले जति पाउँछु अवसर, जे जे पाउँछु त्यसबाट मैले कुनै न कुनै तरिकाबाट उत्साह दिनुपर्छ भन्ने नै मेरो एउटा मान्यता हो। त्यही मान्यता अनुसार नै यो पुस्तकमा पनि मैले आफ्नो सहभागिता जनाउन पाएँ र एउटा टिम स्पिरिट होइन, एउटा टिम स्पिरिट भएर यो एउटा काम गर्ने जो मौका मिलेको छ। यो पुस्तक बाहिर उपलब्ध छ अब सबैको लागि।
अहिले हामीले सीमित मात्रै यहाँ ल्याएका छौँ र यहाँहरूलाई अझै बढी चाहियो भने यहाँहरूले के अरे त्यहाँ नाम र फोन नम्बर दिन सक्नुहुन्छ अनि हामी त्यो पछि उपलब्ध गराउनेछौँ। आजको लागि चाहिँ यसमा मैले भन्ने कुरा के हो भने लगानी त पक्कै भएको छ, प्रार्थनाको लगानी छ हैन, समयको लगानी छ, अनि क्षमताको लगानी छ, साथसाथै यसमा आर्थिक लगानी पनि भएको छ, सबै कुरा भएको छ। तर मेरो एउटै उद्देश्य के हो भने यो पुस्तक जसले लानुहुन्छ सित्तैमा नलानुहोस्। अघि नै यहाँनिर उदाहरण पनि हामीले थुप्रै सुनिसक्यौँ हैन, सित्तैमा नलानुहोस्। तर यहाँबाट जो पैसा प्राप्त हुन्छ यसले दुइटै फाइदा हुन्छ। सारा मिनिस्ट्रीलाई पनि यसले अझै प्रकाशन गर्नलाई सजिलो हुन्छ भने अर्को चाहिँ हामी लेखकलाई पनि अझै अर्को पनि लेख्नुहोस् भनेर हौसलाको उपहार पनि दिन्छौँ। त्यसले गर्दा यो पुस्तकले दुवैतिर फाइदा गर्छ, सेवकाईमै हो। फेरि अर्को कुरा केही पनि होइन, मलाई घर चलाउनलाई यो बेच्नु परेको छैन, किन भन्दाखेरि मलाई अलरेडी प्रभुले दिनुभएको छ। तर फेरि पनि अर्को पुस्तक प्रकाशन गर्न सकोस् अनि पास्टर डेभिड जस्तै उहाँलाई प्लस लेखकहरूलाई पनि उत्साह दिन सकियोस् भन्ने नै हो। त्यसैले गर्दा यहाँहरूले लाँदै गर्नुहुँदाखेरि अब एउटा लानुभयो भने यसको प्राइस 200 राखिएको छ। तपाईँले 200 अथवा स्वैच्छिक रूपमा अझै थपेर पनि दिन सक्नुहुन्छ, केही फरक परेन आजको दिनमा चाहिँ। त्यसपछि अब अलिक बढी लानुभयो भने हामी लेखक र मैले सल्लाह गर्दै गर्दा अलिकति केही आजको सन्दर्भमा छुट दिउँ भन्ने कुरा भएकोले अब 15%सम्म यदि 5वटा भन्दा बढी कसैले लानुभयो भने 15%सम्म दिउँ भन्ने कुरा भएको थियो। तर पनि त्यहाँ बाहिर टेबलमा बस्ने छोराहरूले भन्दैछन्, बाबा के अरे 15% गऱ्यो भने त पैसा साट्न नै झमेला हुँदो रहेछ, त्यसले गर्दा कि त 10 भन्नु पर्यो भनेर भने मैले भने ठिकै छ, मलाई लाग्छ आजको दिनमा कसैले डिस्काउन्ट पनि खोज्नुहुन्न, किनभने यत्रो हौसला दिइरहेछौँ हामी होइन, यत्रो डेकोरेसन गरेर खाना तयारी गरेर यत्रो भव्य कार्यक्रम गरेर हामीले कसैलाई हौसला दिइरहेछौँ भने त्यो 200 रुपियाँ दिनका लागि डिस्काउन्ट खोज्नुहुन्न। तर कसैले धेरै लाँदै गर्दाखेरि यसो जाँदाखेरि त्यो बोक्नेलाई सजिलो हुन्छ, पेट्रोल हाल्न सजिलो हुन्छ भन्यो भने चाहिँ 10% दिउँ न त भन्ने कुरा भएको छ। अब यो तपाईँहरूको मर्जी होइन, अझै बढी दिएर लानुहुन्छ भने ठिकै छ होइन, त्यति त डिस्काउन्ट लैजाउँ, पाएको सुविधा किन छोड्ने भन्नुहुन्छ भने त्यो पनि तपाईँको लागि सुविधा छ। यो कुरा गर्दै गर्दाखेरि अब म अगाडि धेरै लामो, मलाई यो 3 मिनटमा लिमिट छैन, त्यसले गर्दा मैले अलिकति बढी लिएको। यो भन्दै गर्दाखेरि चाहिँ मैले चाहिँ सधैँ के भन्छु भने अहिले हाम्रो देशमा हामी विश्वासीहरू धेरै छौँ भन्ने कुरा हामीलाई थाहा छ। हामीलाई मात्र होइन, हाम्रो विरुद्ध बोल्नेहरूलाई पनि थाहा छ। त्यसैले गर्दा कतिजनाले अस्ति भर्खर भन्दै थिए 40 लाख विश्वासीहरू क्रिस्चियनहरू भइसके नेपालमा भन्ने कुरा थियो। यो एकदमै राम्रो कुरा हो, यो त घट्दै घट्दैन, कहिले पनि घटेको छैन। जबसम्म प्रभु यीशुको राज्य आउँदैन, प्रभु यीशुको आगमन हुँदैन, तबसम्म यो घट्दै घट्दैन, जस्तो सुकै कुराले पनि घट्दैन, बढ्ने क्रम छ। तर कुरा चाहिँ के हो भने मरुभूमिको यात्रामा परमेश्वरसँग हिँडाइ, यो पास्टर डेभिड आचार्यको मात्रै अनुभव होइन। यो बाइबलको इतिहासमा हामीले हेऱ्यौँ भने पहिल्यैदेखिका सन्तगणहरू जतिले पनि धार्मिकतामा हिँड्ने प्रयास गरे उनीहरू सबैले यो यात्राबाट गएका छन् अनि अब पनि जानुपर्नेछ। त्यसले गर्दा आज जो डिकनमा नियुक्त हुनुभएको छ, म त शुभकामना भन्ने शब्दलाई अलिक गौणमा भन्न चाहन्छु, किनभने यो ठुलो कुरा जितेको त होइन। त दास बन है, त नोकर बन है, म अब नोकर बन्छु, म अब दास हो भने त यो नोकर भन्ने शब्द हाम्रा क्रिस्चियन सेवकहरूले कतिचोटि स्वीकार्न चाहँदैनन्, तर सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तै फेरि त्यही हो बाइबलमा, प्रभु यीशुले नै भनेको कुरा हो। त्यसैले तपाईँलाई शुभकामना दिन चाहन्छु कि तपाईँले अब नोकर बनेर सेवा गर्नुहोस्, हैन, ठाडै भाषामा नोकर बनेर सेवा गर्नुहोस्। यदि किनभने अब आज अभिषेक हुँदा त सुट बुटमा आउनु भएको छ, एकदम राम्रो हो, हैन, यो एकदम राम्रो छ। तर नोकर बन्दै गर्दा तपाईँले सुट फुकाल्नुपर्छ, हैन, फुकाल्नुपर्छ। मैले पनि सफा गरेर नै पुलपिटमा आएको हो, हैन, त्यत्तिकै एकैचोटि पास्टर अभिषेक भएर एकदमै के के न गर्जेर आएको होइन, म त झनै एकदमै फरक मान्छे हो। त्यसैले त्यो प्रकारले आएको हो। तर परमेश्वरले जसले दुःख गर्नलाई जानेको छ, यहाँ थुप्रै कुराहरू छ यहाँनिर महत्त्वपूर्ण कुरा, म परिवारको कुरा टच गर्न चाहदिनँ, हामी धेरै कुराहरू गरिसक्यौँ, देखाइसक्यौँ, हैन। परिवार भन्ने कुरा आफ्नो ठाउँमा परमेश्वरले दिएको एउटा समय छ, त्यसको सदुपयोग हुनुपर्छ, तर त्यही कुरालाई फोकस गरेर मुख्य कुराबाट हामी विचलित हुनु हुँदैन। अर्को यहाँ महत्त्वपूर्ण के रहेछ भने यहाँ एउटा बहस गर्ने विषय पनि राखिएको छ, त्यो चाहिँ हो हाउस चर्च, घरेलु मण्डली। त्यो के हो, त्यो विषयमा अब हामी पास्टरहरूले बहस गर्नुपर्छ। यो किताब पढ्दै गर्दा त्यो कुरालाई मैले नोट गर्नुहोस् भन्ने चाहन्छु। हामीले बहस गर्नुपर्छ त्यो उचित छ कि छैन हाम्रो नेपालको सन्दर्भमा घरेलु मण्डली। यो कोरोनाको कुरालाई हेर्दाखेरि त सायद सान्दर्भिक हुन्छ कि भन्ने पनि लाग्छ, किनभने हामीले मण्डली झन्डै झन्डै 8-9 महिना भेला हुन पाएनौँ, अझै पनि सहज रूपमा भेला हुन पाउने अवस्था छैन। त्यो विषयमा नै हामीले बहस गर्नुपर्छ होला एउटा चाहिँ, होइन, हाउस चर्च अथवा घरेलु मण्डली, त्यसको महत्त्व, त्यसको अर्थ, त्यसको आवश्यकता, त्यो कति प्रभावकारी हुन्छ महान आज्ञा पुरा गर्नलाई, त्यो गर्नुपर्छ होला भने। अर्को चाहिँ यहाँनिर थपिएको विषय के छ भने अर्को पनि छ, त्यो चाहिँ हो एउटा मानसिक तनावमाथि कसरी विजय हुने। मानसिक तनावबाट यही लकडाउनको बेलामा पनि हामीले धेरैजना इभन पास्टरहरूलाई भेट्न गयौँ जो चाहिँ मानसिक तनावमा परेर झन्डै झन्डै के अरे उहाँहरूले आफ्नो लक्ष्य नै बिर्सनु भएको होइन। स्ट्रेस, त्यो तनावले हामीलाई साँच्ची नै असर गर्छ। हामी त्यहाँपछि राम्रोसँगले वचन बोल्ने त कुरै छोडिदिउँ, हामीले आफैलाई पनि सम्हाल्न सक्दैनौँ, किनभने हामी पनि मानिस हौँ होइन। मानिसलाई स्ट्रेस हुन्छ, तनाव हुन्छ। त्यसले गर्दा यस्तो बेलामा चाहिँ के जरुरी हुन्छ भन्ने कुरा पनि यहाँनिर समावेश गरिएको छ। अनि त्यसले गर्दा म तपाईँहरूलाई हौसला दिन चाहन्छु, उत्साह दिन चाहन्छु। हामी कसैले कसैलाई प्रतिस्पर्धी पनि हुनु पर्दैन, तर हामी सबैजना एउटा उद्देश्यको लागि बोलाएका छौँ। डाक्टर सुन्दर थापा पनि पास्टर, म पनि पास्टर, तर उहाँलाई पनि एउटा विशेष प्रकारले परमेश्वरले बोलाउनु भएको छ। मैले भने सायद कुनै समयमा मलाई चप्पल किनेर सुरुवात गर है तेरो उद्धार हृदय भन्ने थियो होला, जसले आज मलाई प्रेरणा दिएको छ, म अरूलाई गर्दैछु। तेज रोका सबैजना हुन सक्दैन होइन। यो तेजस्वी मण्डली। अनि हिजो एउटा राम्रो शब्द हामीले एउटा ट्रेनिङमा सुनेका थियौँ, तपाईँको नाम के भन्दा, तपाईँ को हो भन्दाखेरि चाहिँ मेरो नाम चाहिँ तेज रोका हो, तर म को हो भन्दा म अब तेजस्वी हुनुपर्ने हो हैन, म तेजस्वी हुनुपर्ने हो। मेरो प्रयास पनि त्यही हो कि म प्रभु यीशुको नाउँमा एउटा तेजस्वी हुन सकौँ हैन, तेजस्वी हुन सकौँ, तेज मात्रै होइन तेजस्वी हुन सकौँ। अनि हामी सबैलाई प्रेरणा मिलोस्, यो 2021 को शुभकामना छ। र यहाँहरूले कोरोनामाथि विजयी हुँदै एक्लै एकदम स्ट्रेस नलिकन, तनाव नलिकन हामी प्रभुको अनुग्रहमा हामी अरूलाई उत्साह दिने व्यक्ति बन्दै जान सकौँ भन्ने शुभकामना दिँदै फेरि पनि पुनः एकपटक यो मण्डलीको लागि डिकनमा जो चुनिनु भएको छ तपाईँको सेवाको काम प्रभावकारी होस् र प्रभुको महिमा होस् भन्दै यो मण्डलीलाई पनि धन्यवाद दिन्छु, जसले यो खास भन्यो भने यो हामीले नै आयोजना गर्न खोजेका थियौँ, तर मण्डलीले अफर दिएको कारणले गर्दा मैले भने त्यो त एकदम राम्रो कुरा हो होइन, एकदम राम्रो कुरा हो। मण्डलीले अग्रसर भएर केही गर्छु भन्छ भने हामीले कहिले पनि त्यसलाई निराश गराउनु हुँदैन। त्यसरी मैले भने हुन्छ त्यहीँ ललितपुरमै गरौँ, हामी सब बरु आउँछौँ भनेर मैले पनि एउटा हौसला थप्न मौका पाएँ। अनि यो एउटा हामी सबैले सिक्न पर्छ। हस्, प्रभुलाई धन्यवाद। यहाँहरू जो सबैजना उत्साहका साथ आइदिनु भयो र यो किताब लिएर गइदिनु होला। यो गरिदिनु भयो भने आज आएको पनि अर्थ हुन्छ, किनभने डेभिड पास्टरलाई पनि उत्साह हुन्छ र म सेवामा अगाडि बढ्नुपर्छ भन्ने प्रकाशनमा म सहभागिता जनाउने व्यक्तिलाई पनि हौसला मिल्छ भन्दै यहाँहरूलाई मेरो तर्फबाट पनि र सारा मण्डलीको तर्फबाट विशेष म धन्यवाद दिन्छु। पास्टर कर्ण जो म सेवा गर्ने मण्डलीको पास्टर पनि हुनुहुन्छ, म राजेन्द्रलाई धन्यवाद दिन्छु जसले यो मलाई प्रुफ रिडिङ गर्ने काममा पनि उहाँलाई अझै पनि यहाँ कमी कमजोरी छ यो हतार भएकोले प्रुफ रिडिङ गर्ने काममा सहायता गर्यो। उहाँलाई राजेन्द्र चौधरीलाई पनि धन्यवाद दिन चाहन्छु र पास्टर डेभिडलाई धेरै धन्यवाद मलाई पनि यो मौका दिनुभएको लागि भन्दै आजको सञ्चालकलाई पनि मेरो तर्फबाट धन्यवाद दिन्छु। उहाँले बडो मिठो भाषामा, हुन त गोर्खाली नै हो क्यारे है होइन, गोर्खाली लफ्ज त आएन जस्तो लाग्यो मलाई है, अलि मिठो भाषामा उहाँले सञ्चालन गरिराख्नु भएको छ, मलाई पनि त्यही भएर बोलौँ बोलौँ लागेको। हस्, धन्यवाद। जय मसीह सबैलाई।